Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनयन गरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई नियुक्तिका लागि सिफारिस गर्न शुक्रबार मन्त्री परिषदको बैठक बस्ने भएको छ। मन्त्री परिषद बैठक शुक्रबार बिहान 11 बजे बस्ने तयारी छ। बिहिबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने बताएका थिए। 2076 फागुन 14 गते बसेको पार्टी सचिवालय बैठकले गौतमलाई राष्ट्रपतिले नियुक्ति गर्ने राष्ट्रिय सभाको एक रिक्त पदमा नियुक्ति गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा गौतमलाई नियुक्तिका लागि सरकारले राष्ट्रपतिलाई सिफारिस गर्न लागेको प्रधानमन्त्रीले बैठकमा बताएका थिए। गौतमलाई भोलि बस्ने क्याबिनेट बैठकले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपतिको सिफारिस गर्नेछ। एक मन्त्रीले भने अब यो सँगै मन्त्री परिषद पुनर्गठन प्रक्रिया पनि सुरु हुनेछ। राष्ट्रिय सभामा रिक्त पदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई नियुक्ति नगरेपछि उनको थपिएको कार्यकाल पनि भदौ 20बाट सकिनेछ। सांसद नरहेको व्यक्ति 6 महिनाभन्दा बढी मन्त्री हुन नसक्ने संवैधानिक प्रावधान अनुसार अर्थमन्त्री पद भदौ 20 देखि नै खाली हुनेछ।